Hello, welcome to my vlog. तपाईँलाई स्वागत छ त मेरो भ्लगमा। म चाहिँ हाल साउदी अरेबियाबाट 4.5 वर्षदेखि साउदीमा काम गर्दै आइरहेको छु कफी मेकरमा। त्यही भएर मैले चाहिँ अब वास्तविक विदेश बसाइ र वास्तविक विदेश कस्तो हुन्छ भनेर चाहिँ मैले चाहिँ एक्सप्लोरिङ गर्न गइरहेको छु है त। र कसरी सर्भाइभ गरिन्छ, कसरी सेक्रिफाइस गरिन्छ, कसरी हामीले काम गरिन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ एक्सप्लोरिङ गर्छु मेरो भ्लगबाट। र प्रायः यो चाहिँ अब साउदी चाहिँ विशेष अब अरू देशभन्दा अलिकति फरक पनि छ, किनभने यहाँ भौगोलिक बनावट सँगसँगै अब विदेशमा चाहिँ हामी परिवार बिना, साथीभाइ बिना अब एउटै काम गर्ने ठाउँमा धेरै देशको मान्छेहरू हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ हामीले सर्भाइभ गर्न अलिक गाह्रो हुन्छ सुरु सुरुमा, र वास्तविक सर्भाइभ कसरी गरिन्छ भन्ने कुरा चाहिँ मैले एक्सप्लेन गर्नु खोजेको त भ्लगबाट। र सँगसँगै हामी विदेश भनेको चाहिँ अब समय भने मात्रै बस्ने हो, उमेर भने मात्रै बस्ने हो। त्यो भएर चाहिँ हामी अब विदेश बस्दाखेरि चाहिँ हामीले केही न केही कुनै कुनै क्षेत्रमा काम गर्नु आएको भइन्छ। त्यो कामलाई चाहिँ हामीले चाहिँ राम्रोसँग गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ त्यो एक टेक्नोलोजी। पछि हामी 5-10 वर्ष कति वर्ष बसिन्छ विदेश, त्यसपछि भनेको चाहिँ हामी अब आफ्नै देशमा नै जाने फर्किनु पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि वास्तविक यहाँको कामलाई चाहिँ राम्रोसँग सिकेर चाहिँ पछि सदुपयोग गर्न सकिन्छ भन्ने सम्भावनाहरू धेरै छ। त्यो भएर चाहिँ मैले चाहिँ मेरै क्षेत्रको कफी सपमा काम गर्ने भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ सामान्य पछि अब कफी सप खोल्दाखेरि पनि आफूलाई चाहिँ सहयोग होस् भन्ने तरिकाले चाहिँ मैले यो सोसल मिडियामा एक्टिभ भएको हो। र हिजो चाहिँ मेरो छुट्टी थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म हिजो मजाले आराम गरेँ, बसेँ, बाहिरतिर घुम्नु निस्किएँ, आफूलाई रिफ्रेस गरेँ। हुन चाहिँ अब भौगोलिक ठाउँमा अलिक अरू देशभन्दा अलिकति फरक छ यहाँ, त्यस्तो धेरै विशेष घुम्नको लागि केही पनि हुँदैन। न त अब छुट्टी हुन्छ, छुट्टीको दिन चाहिँ अब विशेष केही पनि हुँदैन, किनभनेदेखि अब छुट्टीको दिन विशेष भनेको हप्ताभर दिनभरि काम गरेको कपडा धुने, भात पकाउने, त्यति हो विशेष दिन भनेको चाहिँ, र आराम गर्ने। नभएदेखि अब विदेशमा चाहिँ प्रायः अब आफ्नो क्षेत्रअनुसार फरक पर्छ काम गर्ने साथीहरू चाहिँ। साथीहरू चाहिँ छ, तर अब त्यस्तो अब नेपालकै साथीहरू चाहिँ छैन, यहीँ यहीँ चिनान भएको, भेटघाट भएको, सँगै काम गर्ने साथीहरू हुन्छ। तर उनीहरूको चाहिँ अब ड्युटी हुन्छ, एकै दिन छुट्टी हुँदैन। किनभनेदेखि हामी अब अफिसियल काम गरेको भएदेखि अब थर्सडे फ्राइडे छुट्टी हो। हामी चाहिँ अब नर्मली कामदार भएकोले गर्दाखेरि हाम्रो चाहिँ छुट्टी चाहिँ प्रायः धेरै कसैको चाहिँ हुन्छ, कसैको हुँदैन। यसमा चाहिँ अब आफ्नो एग्रिमेन्ट अनुसार फरक पर्छ। र छुट्टी भए पनि हप्ताको कुनै दिन दिन्छ, थर्सडे फ्राइडे छुट्टी हुँदैन प्रायः। यो कफी लाइनतिर चाहिँ, क्याफे लाइनतिर प्रायः त्यो थर्सडे फ्राइडे छोडेर 5 दिनभित्रमा दिन्छ छुट्टी। र मेरो चाहिँ अब ट्युसडे छुट्टी हुन्छ, त्यो भएर म चाहिँ अब आज वेडनेसडे हिजो छुट्टी कटाएर मजाले आराम गरेर आज चाहिँ अब ड्युटी आउँदैछु है त म। आज बाहिरको मौसम चाहिँ एकदम घाम लागिरहेको छ है त, किनभनेदेखि अब लगभग समर लाग्नु लागेको हो, अस्ति नै समर चाहिँ लागिसक्थ्यो, लगभग हप्ता 10 दिन नै पानी आयो, त्यो भएर यो पुरै हरियाली पनि भइरहेको छ यतातिर, घाँसहरू पलाइरहेको छ। अस्ति यहाँनिर पानी फुल थियो, अहिले हल्का सुकेछ, 3 दिन भयो पानी रहेको। यहाँ चाहिँ अब अरू देशभन्दा अलिकति फरक हुन्छ भौगोलिक हिसाब। यो चाहिँ अब समतल फाँटो हो, यो घाँस पलाएर अलिअलि अलिअलि पानीले गर्दा झार पलाएर मात्रै राम्रो देखिएको हो, नभएदेखि यो पछि अब हेर्दै जानु होला। म यहीँबाट भिडियो बनाउँदै जान्छु। आजको हप्ता दिनमा लगभग यो मरिसकेको हुन्छ, किनभने यहाँको तापक्रम अलिक अत्याधिक हुन्छ नि त, त्यो भएकोले गर्दा एक दिन छिटो नै मर्छ यो चाहिँ। अहिले अब यहाँको तापक्रम कति म्याक्सिमम् 30 होला।
म्याक्सिमम् 30 छ यहाँको तापक्रम। अब तापक्रमले मान्छे खासै फेरि फरक नपर्ने हो, तर यहाँको के हुन्छ भनेदेखि पानी प्रशस्त पाउँदैन नि त सधैँभरि। त्यो आकाशबाट पानी आएको बेला मात्रै पर्ने हो, नभए जमिनबाट खासै पानी आउने चान्स हुँदैन। किनभनेदेखि अब यो ठाउँै अलिक मरुभूमि हो, पानी अलिक जमिनमा सोसिनु टाइम लाग्छ। त घाम लाग्दै गएपछि त्यो अब एक दुई दिनमै एकदम धेरै नै नसोचेको तरिकाले फरक पाइन्छ। किनभने यहाँको भूगोल बिहान अब यहाँको डाँडाकाँडा पनि छ नि त यहाँनिर त। एकैचोटि बिहान घाम झुल्क्यो भने एकैचोटि बेलुका घाम अस्ताउने हो। किनभनेदेखि अब नेपाल चाहिँ अब डाँडाकाँडा छ, त्यो भएर अलिकति अब बिहान पनि ढिलो घाम लाग्ने, बेलुका पनि छिटै अस्ताउने भन्ने हुन्छ। यहाँ चाहिँ डाँडाकाँडा नभएकोले गर्दाखेरि छिट्टै घाम आउँछ, दिनभरि घाम लाग्छ, साँझमा एकैचोटि अब लगभग 11 घन्टा घाम लाग्छ होला यहाँनिर चाहिँ। किनभनेदेखि यहाँको भौगोलिक हिसाबले गर्दाखेरि यस्तो हुन्छ। त्यो भएर यहाँको घाँस चाहिँ छिट्टै मर्छ है त, अनि गर्मी धेरै हुने गर्छ है त। अब यो बाहिर काम गर्नेहरूको लागि चाहिँ अलिक गाह्रै हुन्छ अब। तर मेरो चाहिँ अब भित्र काम हो, मेरो क्षेत्रैभित्र काम गर्नु परेकोले गर्दाखेरि मलाई चाहिँ त्यति धेरै अब फरक चाहिँ पर्दैन, गाह्रो चाहिँ हुँदैन। त्यही काममा जाँदा आउँदा अलिअलि हुने हो, त्यो पनि ठिक छ। अब मैले हिजोको भिडियोमा कसले हेर्नुभयो, त्यो बाटोमा चाहिँ मैले खास चाहिँ त्यो मेरो त्यो रोडको बाटो त्यो हो मेरो खास त्यो जाने आउने चाहिँ। तर म चाहिँ भित्रको बाटो हिँड्छु के, किनभनेदेखि अब उताको बाटोमा धेरै गाडीहरू हिँड्छ, त्यो भएर अलिक गाह्रो हुन्छ। त्यो भएर म चाहिँ भित्रको बाटो हिँड्छु। यो बाटोमा अलिकति शान्त वातावरण छ, किनभनेदेखि यो बाटो हिँड्दा चाहिँ अलिकति गाडीहरूको साउन्ड आउँदैन अनि धुवा आउँदैन, धुलो आउँदैन। अब यस्तो हरियो भएछ यहाँ चाहिँ। अस्ति पानी परेको, अस्ति यहीँनिर हो कि पानी पुरा फुल भएर म उताबाट घुमेर गएको थिएँ, आज सुकेर यसरी भयो। लगभग 2 दिन अगाडि यहाँ पानी थियो फुल, यस्तो फुल पानी थियो, यहाँ चाहिँ अलिअलि पानी बाँकी रहेको रहेछ। यहाँ यस्तो पुरै फुल पानी थियो। 2 दिन भयो यस्तो पटपटपट फुटिसक्यो। यो तरिकाले यहाँको चाहिँ मौसम अनुकूल चाहिँ फरक पर्छ है त धेरै नै। यो चाहिँ मेरो सधैँ जसो नि अब काम गर्न जाने बाटो हो। अहिले चाहिँ अब घाम लागे तापनि यो लगभग हल्का गाह्रो चाहिँ हुन्छ, तर ठ्याक्क गाह्रो हुँदा चाहिँ काम गर्ने ठाउँ पुगिहालिन्छ। बाटो छोटो छ नि त, त्यो भएकोले गर्दाखेरि। लगभग अहिले चाहिँ अब म काम गर्ने ठाउँ जाने बाटोमा आधा आधी हुन लाग्यो। त्यो बिहान हिँड्यो भनेदेखि यो बाटो खासै गर्मी हुँदैन। अब लगभग 8-9 बजेपछि चाहिँ दिन तातिन्छ है त। र मैले चाहिँ यो भ्लग बनाउनुको कारण चाहिँ कस्तो भनेदेखि अब अरू देशभन्दा अलिकति फरक हुन्छ यहाँको देश। त्यो भएको कारणले चाहिँ मैले हल्का अलिकति मान्छेहरूलाई मोटिभेट होस्। साउदी चाहिँ धेरै मान्छेहरूलाई थाहा पनि छैन कि कस्तो हुन्छ भौगोलिक वातावरण भनेर, अलिकति राम्रो राम्रो ठाउँमा देखाएको हुन्छ। त्यो भएर मैले चाहिँ रियालिटीमा चाहिँ एक्सप्लेन गरेको है त। यस्तो मरुभूमि हुन्छ है त। यो त अब अझै नर्मल हो। अझै यो बस्ती नभएको ठाउँतिर त यो बालुवाको यत्रो यत्रो पहाडै हुन्छ, बालुवै बालुवाको। त्यहाँनिर त अझै गर्मी कति हुन्छ। त्यही भएर त्यहाँ घाँसै पलाउने, झार पलाउने सम्भावनै हुँदैन। त्यही भएर यहाँ पुरै पुरै यो बालुवै जस्तो देखिन्छ, बालुवै पुरै बालुवा फुल। यो घरभन्दा ठुल्ठुलो झिस्कोहरू बनेर बसेको हुन्छ। यो चाहिँ अलिकति भित्री एरिया, अलिकति बस्तीहरू अलिअलि बसेको कारणले गर्दाखेरि पहिले अलिअलि मिलाएको हो। अलिअलि यो घर संरचनाहरू बनाउँदाखेरि त्यो भएर चाहिँ हल्का बस्ती एरिया चाहिँ यो खालको हुन्छ। र यहाँको विशेष अनुकूल वातावरण भनेको चाहिँ के हो भनेदेखि यहाँनिर एकदम प्रायः बाहिर मान्छेहरू निस्केर हिँडडुल गर्दैन, किनभनेदेखि अब यहाँको मौसमै यस्तो छ कि गर्मी हुन्छ, त्यो भएर घरैभित्र बस्छ है त मान्छेहरू प्रायः, बाहिर खासै निस्किँदैन, घुम्दैन, डुल्दैन। यो तरिकाको हुन्छ है त। विदेशमा काममा जाने आउने चाहिँ हाम्रो वातावरण चाहिँ यस्तो हुन्छ। लगभग लगभग सबैको यस्तै हुन्छ है त, काम गर्ने जाने आउने बाटोहरू समयहरू चाहिँ। मैले एकचोटि यो कति भयो समय, 11 मिनट भइसकेछ। लगभग अब आजको लागि चाहिँ मैले क्यामेरा बन्द गर्नुपर्ने हुन्छ, किनभने मेरो लगभग 12 बजी 10देखि 15 मिनटभित्रको हुन्छ मेरो भ्लग। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आजको लागि चाहिँ यति भयो मेरो भ्लग।